नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल आज पनि चिया गफमा उपस्थित भइसकेका छौँ, चिया सँगसँगै मिठा मिठा गफहरू गर्नको लागि। र यतिखेर हाम्रो गेस्ट पनि आइसक्नु भएको छ। आजको गेस्ट को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई बताउने नै छौँ। अलिकति म आजको हाम्रो गेस्ट को हुनुहुन्छ भन्नुभन्दा पहिला यो फेसन डिजाइनिङलाई नेपाली समाजमा कसरी लिइन्छ, त्यसै गरी नेपाली समाजमा पछिल्लो समयमा हेर्ने भने आकर्षक पेसाका रूपमा पनि लिन थालिएको छ र फेसनेबल र डिजाइनिङ गरिएका कपडा खोज्नेको सङ्ख्या पनि दिनानुदिन बढ्दो अवस्थामा रहेको छ। यति भन्दै गर्दा आजको हाम्रो गेस्ट यसैसँग सम्बन्धित हुनुहुन्छ। इन्ता अटायरका ओनर इन्ता श्रेष्ठ हुनुहुन्छ, फेसन डिजाइनर। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
हजुर, आरामै।
हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ। चिया लिउँ होला।
हजुर, गुड मर्निङ।
कतिको लिनुहुन्छ यहाँले चिया?
चिया त मेरो एकदमै फेभरेट।
एकदम फेभरेट हो है,
बिहान उठेदेखिको मेरो मर्निङमा चाहिँ चियादेखि नै स्टार्ट हुन्छ भाइ। हजुर
चियादेखि नै स्टार्ट हुन्छ। अब तपाईँले भनिहाल्नुभयो बिहान उठेदेखि चियाबाट स्टार्ट हुन्छ भनेर भन्नुभयो।
हजुर।
तपाईँले आफ्नो व्यवसायलाई पनि सँगसँगै लिएर हिँड्नुभएको, सँगसँगै सञ्चालन गर्नुभएको छ। घर परिवार, बच्चाहरू कसरी चाहिँ यहाँको बिहानदेखि उठेसम्म बेलुकासम्मको टाइम चाहिँ के हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ टाइम?
एक्चुली यो वर्किङ वुमेन भएपछि टाइम हामीले चाहिँ म्यानेज गर्नु नै पर्ने रहेछ। As a housewife, as a mother, as a business women होइन। बिहान चाहिँ मेरो उठेदेखिको चाहिँ स्टार्टिङमा चाहिँ म चियादेखि गर्छु।
हजुर
मिल्क टी चाहिँ मेरो एकदमै फेभरेट हो होइन।
हजुर।
मर्निङ टी चाहिँ मेरो ड्याडी, म चाहिँ ड्याडी मसँग बस्नुहुन्छ, ड्याडीले ल्याएर आइदिनुहुन्छ बेडमा। त्यहाँदेखि मेरो फ्रेस मर्निङ स्टार्ट हुन्छ। आफ्टर that खानासाना खाएर चाहिँ अफिस जाने, बुटिक। बच्चाहरू मेरो ग्रोन अप भइसकेको छ, एउटा 12मा पढ्छ बाबु, 12 एक्जाम दिएर बसेको छ, नानी चाहिँ 9मा छ।
ए हजुर। ए भनेपछि खासै पर्ने अवस्था छैन।
भन्दाखेरि मैले चाहिँ टेक केयर गर्नुपर्ने अवस्था छैन, उनीहरूले नै उल्टै मलाई चाहिँ ब्रेकफास्ट बनाएर ल्याइदिरहेको हुन्छ मर्निङमा।
ए हजुर, मर्निङमा। अब तपाईँ यतापट्टि घर परिवारलाई पनि टाइम दिइहाल्नुहुन्छ।
हजुर।
तपाईँले भन्नुभयो कि अहिले त बच्चाहरू पनि ठुलो भइसक्यो, त्यो भएको कारणले गर्दा तपाईँ एउटा वर्किङ वुमन भएर पनि तपाईँलाई सहज भइरहेको छैन। अलिकति यो तपाईँको यो क्षेत्रमा लाग्नुको मुख्य कारण कसरी चाहिँ यो क्षेत्रमा आउनुभयो? यो जुन फेसन डिजाइनिङको क्षेत्रमा म फेसन डिजाइनर बन्छु भनेर चाहिँ पहिलेदेखि नै थियो कि कसैलाई देखेर म पनि अब यस्तै बन्छु भनेर आउनुभयो कि होइन आफसे आफ भयो यो?
एक्चुली मेरो यो म चाहिँ एज अ ब्याङ्किङ फिल्डको मान्छे हो है।
हजुर।
मैले योभन्दा अगाडि 10-12 वर्ष ब्याङ्कमा चाहिँ काम गरेको हो। अनि चाहिँ फेसन भनेको चाहिँ म बच्चैदेखिको एकदम ड्रेसअप गर्नुपर्ने, अलिकति स्टाइल गरेर हिँड्नुपर्ने भएको नेचर चाहिँ मेरो सरी नेचर थियो। सो ब्याङ्किङ फिल्डमा चाहिँ मैले 10 वर्ष काम गर्दा गर्दै चाहिँ म यहाँ काठमाडौँ सिफ्ट हुनुपर्ने भयो।
ए हजुर।
अनि आफ्टर that मैले एजुकेसन र काम जब प्यारलली गरिरहेको थिएँ। मेरो एजुकेसन चाहिँ त्यहाँ चाहिँ ब्रेक भयो। आफ्टर that चाहिँ अब काठमाडौँ सिफ्ट भइसकेपछि
त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ प्युठान भन्ने प्युठानमा थिएँ हजुर।
प्युठान जिल्ला हुनुहुन्थ्यो। हजुर हजुर।
त्यहाँ चाहिँ मेरो हस्बेन्ड घर, त्यहाँ चाहिँ मैले 8-10 वर्ष मैले ब्याङ्कमै काम गरेँ। अनि त्यहाँबाट रिजाइन गरेँ र काठमाडौँ सिफ्ट भइसकेपछि चाहिँ डिफ्रेन्ट ठाउँमा मैले जब खोजेँ, तर एउटा ब्याचलर रनिङलाई चाहिँ जब अब इजिली नहुँदो रहेछ भनेपछि चाहिँ अनि त्यसपछि फेरि फ्यामिली समस्या हुन्छ नि, कहिले को बिरामी कहिले को बिरामी, इक्जामको बेलामा बिरामी भइदिनु भयो है ससुरा। त्यसपछि मेरो चाहिँ ग्याप भयो त्यहाँबाट चाहिँ। भएपछि केही त गर्नु पऱ्यो, यो जब गरेर मात्रै त हुँदैन भनेपछि चाहिँ मेरो यो अब अर्को सेगमेन्ट नै छुट्टै भयो मेरो पार्ट अफ
गरिरहेको एउटा
गरिरहेको र ब्याङ्किङ फिल्डको मान्छे फेसन फिल्डमा गर्दा फेरि मैले जिरोदेखि स्टार्ट गरेँ कि काम गर्दा गर्दै मैले चाहिँ तपाईँको यो फेसनको क्लास पनि लिएँ।
फ्यासन फिल्डमा।
अनि त्यहाँबाट पास आउट भयो, सर्टिफाइड भयो। त्यसपछि चाहिँ मैले आफ्नो बुटिक सुरु गरेको। यसमा चाहिँ आफ्नो नेम फेम आफूले इच्छा भएको फिल्ड पनि भयो यो मेरो। अनि त्यसपछि यही गर्छु भनेर आँटेँ, यसमै लागिरहेको छु अहिलेसम्म।
तपाईँ यो फिल्डमा पहिले गरिराख्नु भएको एउटा, पढिराख्नु भएको थियो एउटा, तर टोटल्ली फिल्डै चेन्ज गर्नुभयो होइन, फेसन डिजाइनरतर्फ तपाईँ केन्द्रित हुनुभयो, क्लास लिए भनेर भन्नुभयो।
हजुर।
यो तपाईँ यस क्षेत्रमा आइसके पछाडि, यो डिजाइनिङको क्षेत्रमा आइसके पछाडि चाहिँ तपाईँले पछाडि फर्केर हेर्नुपर्ने अवस्था आएको छ कि छैन? ल मैले यो फिल्डमा लागेर गलत गरेँ कि भन्ने खालको अवस्था चाहिँ भयो कि भएन?
नै नै नै, यो छैन। यो फेसन फिल्ड भनेको चाहिँ कस्तो हो भने चाहिँ यो जेनेरेसन टु जेनेरेसन यो कन्टिन्यू हुँदै जाने हो। यसमा तपाईँको कहिले पनि ब्रेकडाउन हुने अथवा यो फिल्डमा अब नराम्रो हुने अथवा यसले मलाई हार्म गर्छ अथवा यसको बिजनेस हुँदैन भन्ने हुँदैन। एभ्री डे नयाँ फेसन भइरहेको हुन्छ, फेसन डे चाहिँ इन्क्रिज भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ, स्टाइल चेन्ज भइरहेको हुन्छ। त्यस्तो भएर चाहिँ मलाई चाहिँ यसमा लागेर चाहिँ मैले गलत गरेँ जस्तो त मलाई लाग्दैन। अझ मलाई चाहिँ अझ डे बाई डे एनर्जी आउँछ, डे बाई डे म चाहिँ अपडेट भइरहेको हुन्छु कि के फेसन छ, अहिलेको थिम के हो होइन, अहिलेको डिमान्ड के हो, स्टाइलिङ के छ, कलर कुन छ, अहिलेको टिनेजहरूको चोइस के छ भनेर अपडेट हुँदाखेरि चाहिँ अझ झन् एनर्जी आउँछ हजुर काम गर्नलाई।
हजुर। एनर्जी आउँछ। झन् अब त सँगसँगै हजुरको छोराछोरी पनि अलिकति सजेस्ट गर्न सक्ने अवस्थामा पुगिसक्नु भएको छ।
हजुर हजुर, मेरो छोरीले मलाई अझ मलाई नै उसले चाहिँ सपोर्ट गर्छ कि यो ड्रेसमा यो हुँदैन, यो ड्रेसमा यो म्याचिङ लाउनु भनेर उसैले मलाई गाइड गरेर हुन्छ।
गाइड गरिराख्नुहुन्छ, त्यो भएर नि सजिलो हुन्छ।
हजुर
तपाईँले अब यो क्षेत्रमा लागिसके पछाडि अहिले जुन जति पनि बुझ्नुभयो, तपाईँ एउटा आफैमा धेरैसँग होइन पार्टनरमा काम गरिसक्नु भएको छ होइन, एज अ इन्ता भनिसके पछाडि चाहिँ मार्केटमा पछिल्लो समयमा हेर्ने हो भनेदेखि राम्रै चलेको
हजुर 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 हजुर।
एउटा नाम छ नि त। त्यसले चाहिँ यहाँको अनुभव भन्नुपर्दा यहाँको अनुभवले यो अहिलेको पछिल्लो समयमा चाहिँ डिजाइनर क्षेत्रमा यहाँले पाउनु भएको परिवर्तनहरू केही छ कि छैन?
अहिलेको सिनारीमा हेर्ने भन्दाखेरि चाहिँ हाम्रो यो हामीले चाहिँ अब एउटा स्टोर खोलिसकेर इस्टाब्लिस भएर बसिसकेको र काम कन्टिन्यू गरिसकेको डिजाइनरहरू भन्दा पनि अहिले चाहिँ फ्रेसर डिजाइनरहरू धेरै हुनुहुन्छ।
हजुर।
अहिलेको सिनारीमा हेर्ने हो भने चाहिँ सबैले अब कस्तो हुन्छ भने बुटिकै स्टोरै खोलेर बस्नु सक्नुहुन्न, कतिजना सब प्रायः जसोले फ्रिलान्सर गरिरहनु भएको छ होइन। फ्रिलान्सर गर्नलाई चाहिँ हामीले स्टोर खोल्नु परेन, कन्ट्याक्ट बेसमा हुन्छ, आफ्नो आफ्नो कस्टमर आफ्नो आफ्नो हुन्छ।
हजुर।
भन्दाखेरि चाहिँ अलिकति अब समस्या भन्नाले केमा समस्या आउँछ भने कतिपय अझै पनि हाम्रा ग्राहकहरूले के हुन्छ भने बुझ्नु भएको छैन टेलरिङ र बुटिकमा के फरक छ भनेर। काम त एउटै हो होइन, तर एउटा लेभल वाइजले हेर्दाखेरि टेलर एन्ड बुटिकमा हाम्रो धेरै फरक हुन्छ।
एउटै हो,
हामी कहाँ काम गर्ने तरिका, त्यो मटेरियलहरू भयो, त्यो फिनिसिङहरू भयो होइन, त्यो ट्रिमिङहरू गर्ने फ्याक्टरहरू भयो, फरक पर्छ कि त्यसमा चाहिँ टेलरिङले हामीले त्यसरी दाज्न मिल्दैन।
मिल्दैन।
र यहाँहरूलाई पनि टेलरिङ र बुटिक भनेको डिफ्रेन्ट हो, काम एउटै भए पनि प्रोसेस डिफ्रेन्ट छ काम गर्नेहरू भनेर त्यो चाहिँ म यहाँहरूलाई
एउटा पछिल्लो समयमा देखिएको समस्या त्यो, त्यसलाई पनि लिन सकियो होइन त?
त्यसलाई पनि लिन सकिन्छ। र अब स्टोरै नखोलेर बसिरहनु भएका फ्रिलान्सरहरू हुनुहुन्छ नि, डिजाइनर फ्रिलान्सर, उहाँले आफ्नो तरिकाले गरिरहनु भएको छ, उहाँहरूको बिजनेस छुट्टै छ, हाम्रो बिजनेस छुट्टै छ, त्यस्तो केही ह्याम्पर पर्ने अथवा गाह्रो हुने चाहिँ त्यस्तो छैन।
अहिले पछिल्लो समयमा हेर्ने हो भनेदेखि चाहिँ कस्तो खालको डिजाइन चाहिँ मार्केटमा चलिरहेको छ, अर्थात् कस्तो खालको फेसन गर्न चाहिँ अहिलेको जेनेरेसन भयो होइन, पहिले रहनुभएको अघिल्लो जेनेरेसन अहिलेको जेनेरेसनहरूले चाहिँ कस्तो खालको चाहिँ कपडा, कस्तो खालको डिजाइन, कस्तो खालको कलर चाहिँ मन पराउनुहुन्छ, तपाईँले अगाडि पनि भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, अब यो फेसन भन्ने बित्तिकै हाम्रो एउटा सेगमेन्ट मात्रै फिक्स्ड हुँदैन है। अब यसमा तपाईँको ब्राइडलको छुट्टै फेसन चलिरहेको हुन्छ, डिजाइन चलिरहेको हुन्छ, अब टिनेजरहरूको छुट्टै चलिरहेको हुन्छ। यसमा डिफ्रेन्ट क्याटेगोरीमा हामीले चाहिँ डिजाइन गरेको हुन्छ लुगाहरू चाहिँ। अब अहिले यसो लमसम हेर्दाखेरि चाहिँ तपाईँको अहिले एकदमै यो समर सिजन पनि आइरहेको हुनाले चाहिँ हामीले चाहिँ अलिकति फेब्रिकलाई ध्यान दिनुपर्ने हुन्छ। Comfort fabric, skin friendly fabric हुनु पर्यो, अनि लुज, अलिकति लुज, अलिक लुज फिटिङ हुनु पर्यो। ब्राइडलमा भन्नुहुन्छ भने त ब्राइडलको त्यसको अब हामी कुरै नगरौँ, जति अब अलिकति हाईमा जान्छौँ, हाई कटोर भन्छौँ हामी चाहिँ, बिड्समा काम गर्छौँ, ह्यान्डवर्कमा काम गर्छौँ, त्यो चाहिँ हाम्रो ब्राइडल सेक्सन छुट्टै छ होइन। त्यसमा पनि डिजाइनहरू त आएको छ, परिवर्तन भएको छ, तर अहिलेको सिनारीमा समर सिजनमा चाहिँ हामीले चाहिँ अर्दी कलरलाई अलिकति टार्गेट गर्न सक्छौँ। त्यो भनेको सबै नेचरले मन पराउने कलर हो अर्दी कलर भनेको, अलिकति कटन बेसमा हामी काम गर्छौँ होइन। त्यो सिजन हेरिकन स्टाइल भनेको यस डे बाई डे चेन्ज हुँदै जाने, डे बाई डे।
चेन्ज हुँदै जान्छ। आहा।
अहिले फेरि यो कोरियन जुन गेटअप ड्रेसअप छ, एकदमै यो अहिलेको टिनेजरहरूले फास्ट ग्र्याब गरेको छ कि उहाँलाई मनपर्ने एटलिस्ट हामीलाई पनि मनपर्छ त्यो भन्दाखेरि त्यो बेसमा, स्टाइलिङ बेसमा डे वाइज डे चेन्ज भइरहेको हुन्छ फेसन भनेको।
जस्तै हामीले यो फेसन फेसन भनेर सुनिरहेको हुन्छौँ, अलिकति फेसन डिजाइनिङ, डिजाइन गरिएको कपडा होइन, उहाँ त फेसन डिजाइनर नि त भनेर भनिन्छ होइन, त्यो सुनिरहेका हुन्छौँ। तर सरल भाषामा भनिदिनुहोस् न, खासमा यो फेसन डिजाइनिङ भनेको के हो होइन, यो कसका लागि गरिन्छ खासमा चाहिँ? अलिकति हामीले त्यो समाजमा सुनिरहेको, हामीले सर्कलमा सुनिरहेको कतिपयलाई यो विषयमा थाहा नहुन सक्छ।
हजुर, फेसन डिजाइनिङ भनेको एउटा अहिले नयाँ आएको एउटा वर्ड हो यो भनौँ न, इजिली अब अन्डरस्ट्यान्डिङ वर्ड भनौँ भन्दाखेरि चाहिँ हाम्रो फेसन भनेको कसैले नगरेको भन्ने हुँदैन।
उहुँ,
हाम्रो मम ड्याड होइन, भाइ बहिनी छोराछोरीले डेली वेमा जे गरिरहनु भएको छ, म चाहिँ मेरो अकर्डिङ टु मी मलाई चाहिँ त्यो नै फेसन लाग्छ। तपाईँ जुन जोनमा कम्फर्ट हुनुहुन्छ, जुन लुगा लाउँदा कम्फर्ट हुनुहुन्छ, जुन ज्वेलरी लाउँदा कम्फर्ट हुनुहुन्छ, जुन सुज भयो होइन, यो विभिन्न एसेसरिजहरू कम्बाइन गरेर जुन तपाईँले फाइनल लुक्स दिनुहुन्छ त्यसलाई नै फेसन भनिन्छ र जुनमा कम्फर्ट हुनुहुन्छ त्यो नै फेसन हो भन्दाखेरि सरल भाषामा बुझ्दाखेरि हामी दिनौँ जे लुगा लगाउँछौँ त्यसलाई एउटा प्रपर वेले लगाइदिनु भयो भने चाहिँ त्यसलाई नै फेसन भनिन्छ जस्तो लाग्छ।
उहुँ, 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 उहुँ। नेपालमा पछिल्लो समयमा हेर्ने हो भनेदेखि विभिन्न सोहरू पनि भइरहेका हुन्छन् होइन, त्यसले चाहिँ अब नेपालमा फेसन सोको स्तर केही माथि उक्सेको, केही माथि पुगेको, अनि त्यसले चाहिँ तपाईँहरूलाई केही अलिकति मद्दत पुगेको भन्ने अवस्था चाहिँ छ कि छैन?
हजुर, अहिले पछिल्लो चरणमा तपाईँको यो इभेन्टहरू धेरै भएको छ, तर यो कोभिडले गर्दा चाहिँ एकदमै 2-3 वर्ष चाहिँ एकदमै ग्याप भएको छ। अहिले तपाईँको देशको अर्थतन्त्र नै छैन राम्रो, यो त स्वाभाविक कुरा हो, सबैलाई जानकारी भएकै कुरा हो।
उहुँ,
र अहिले चाहिँ फिलहाल अहिले now days अबको कमिङ इयर्सहरूमा चाहिँ इभेन्ट भइरहेको छ। यस्तो इभेन्ट हुनुपर्छ पनि जस्तो लाग्छ, किनभने अब हामीले डे बाई डे हेर्दाखेरि हामीले मात्र फेसन, हामीले मात्र एउटा ड्रेसअप लगाएर हिँड्यो भने कस्तो फेसन गरेर हिँडेको भन्नुहुन्छ नि होइन।
उहुँ, उहुँ,
त्यो चाहिँ हामीले इभेन्टमा उतार्छौँ, मोडलहरूलाई हामीले एकदमै ग्रुम गरेर उतारिसक्यो भनेपछि त्यहाँ चाहिँ एक्ज्याक्ट हामीले चाहिँ what is fashion, fashion world के हो, यो भनेको लग्जरियस वर्ल्ड हो होइन।
उहुँ, उहुँ,
लग्जरियस यो वर्ल्डलाई हामीले कसरी चिनाउन सक्छौँ भनेर त्यो इभेन्टहरू भइरहेको हुन्छ। त्यो इभेन्टमा चाहिँ हामीले चाहिँ अब ड्रेस डिजाइन गर्छौँ, जस्तै मेरो क्रिएटिभिटी कस्तो छ त, मेरो डिजाइन अफ कन्सेप्ट कस्तो छ त भन्ने चाहिँ मैले त्यो उसमा उतारिरहेको हुन्छु त्यो इभेन्टमा मोडलहरू थ्रु होइन।
उहुँ, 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 हजुर।
भन्दाखेरि मैले आफ्नो क्रिएटिभनेस, मेरो डिजाइन त्यहाँ चाहिँ मैले देखाउन सक्छु भन्दाखेरि त्यो इभेन्टहरूले पनि धेरै प्रमोट गर्छ एउटा यो थटलाई पनि चेन्ज गर्न, परिवर्तन कति सामाजिक तपाईँको सोचाइहरू छ नि त्यसलाई पनि परिवर्तन गर्नलाई धेरै मद्दत गर्छ।
उहुँ। त्यसलाई पनि केही परिवर्तन गर्न। अँ।
एउटा बिजनेस वाइजली पनि धेरै सपोर्ट भयो, एउटा मोडल वाइजलाई पनि धेरै सपोर्ट भयो होइन। एउटा फेसन इन्डस्ट्रीलाई नै एउटा हामीले चाहिँ बचाएर राखिरहनु पर्छ भन्ने हाम्रो सोच छ र त्यो सोचलाई निरन्तर दिनलाई चाहिँ हामीले यस्तो इभेन्टहरू गरिरहनु नै पर्छ।
अँ। तपाईँले भन्नुभयो कि हामीले यो फेसन सोहरू भयो भनेदेखि चाहिँ हामीले आफ्नो क्रिएटिभिटी देखाउन पाउँछौँ होइन, त्यहाँनिर चाहिँ अलिकति समाजलाई पनि परिवर्तन गर्न सकिन्छ भन्ने कुरा उठाउनुभयो।
हजुर हजुर
पछिल्लो समयमा तपाईँले यो चलिरहेको अगाडि कुरा गर्दै हुनुहुन्थ्यो, यो कोरियन जुन डिजाइनहरू चाहिँ अलिकति बढी रुचाइएको छ, चाँडो अहिलेको जेनेरेसनले चाँडो ग्र्याब गरिरहेको छ भनेर भन्नुभयो होइन। त्यो अवस्थामा चाहिँ तपाईँहरूले त कतिपय अवस्थामा त बाहिरी भनौँ न हाम्रो छिमेकी देशहरू हामीले कसैले डिजाइन गरेको कपडाहरू नै त्यहाँनिर जाँदाखेरि चाहिँ तपाईँहरूको ठाउँमा जाँदाखेरि चाहिँ त्यसरी उहाँहरूले आफै डिजाइन लिएर जानुहुन्छ कि तपाईँहरूले आफैले चाहिँ अझ धेरै आफूले आफूसँग भएको कला, आफूसँग भएको क्रिएटिभिटी देखाउन पाउनुहुन्छ, कस्तो छ त्यसमा चाहिँ?
हजुर, अहिले चाहिँ हामीलाई एकदम इजी छ काम गर्ने, हेर्नुहोस् होइन। एज अ डिजाइनर भन्यो, एज अ जे भने पनि उहाँहरूले चाहिँ मोस्टली तपाईँको कस्टमरहरूले चाहिँ 80% कस्टमरहरू उहाँ आउनुहुन्छ, एउटा फोटो लिएर आउनुहुन्छ, मलाई सेम यही डिजाइन चाहियो, मलाई सेम यही फेब्रिक चाहियो होइन।
हो हो।
अब उहाँले चाहिँ बाहिर विदेशी फेब्रिकहरूको फोटो लिएर आउनुहुन्छ जुन कि तपाईँको यहाँ नेपालमा आउन सम्भव छैन र त्यो कस्ट अफ प्रडक्सन पनि हाई हुन जान्छ त्यो गर्दाखेरि चाहिँ होइन।
हो हो।
अनि हामीलाई सजिलो छ, उहाँले डिजाइन देखाउनुहुन्छ, हामीले हुबहु डिजाइन निकालिदिन्छौँ, बनाइदिन्छौँ, त्यो सजिलो छ। अब कतिपय कस्टमरहरू चाहिँ ब्लाइन्डली हाम्रै ट्रस्टमा आउनु भएको हुन्छ कि मलाई कस्तो खाले लुगा सुहाउँछ होइन, मेरो यस्तो फिगर हो, म अलि मोटी छु, मलाई कुन कलर, कुन प्रिन्ट, कुन प्याटर्नले गर्दाखेरि मलाई चाहिँ अलिकति स्लिम पनि देखोस्, अलि राम्रो पनि देखोस् भन्ने हुन्छ होइन। भन्दाखेरि हामीले उहाँहरूलाई चाहिँ त्यो अनुसारले बसेर उहाँहरूलाई चाहिँ हामी चाहिँ डिजाइन, प्याटर्न, कलरहरूको उहाँलाई चाहिँ कन्भिन्स गर्छौँ, यो यस्तो यस्तो, यसमा तपाईँलाई अलिकति राम्रो बेटर होला भनेर हामीले त्यस्तो पनि गर्छौँ।
80% चाहिँ फोटो लिएर आउनुहुन्छ, भिडियो लिएर आउनुहुन्छ, त्यो अनुसार गर्नुहुन्छ होइन।
फोटो लिएर आउनुहुन्छ। हजुर हजुर,
अनि त्यसो 20%लाई चाहिँ तपाईँहरूले आफ्नो क्रिएटिभिटी देखाउनुहुन्छ, जुनमा चाहिँ तपाईँहरूको क्रिएटिभिटी देख्न पाइन्छ।
हजुर हजुर हजुर, क्रिएटिभिटी उहाँहरूको माइन्डसेट, उहाँहरूको चोइस अनुसारको हामीले गर्छौँ त्यो भनेको पनि।
नत्र भएदेखि त त्यो 20% त्यो यदि प्रति 20% पनि त्यति नहुने भने चाहिँ तपाईँहरूले आफूसँग भएको क्रिएटिभिटी पनि देखाउन नपाउने र कतै बिर्सिने हो कि भन्ने अवस्था पो नआउला भन्न सक्ने अवस्था रहेन होइन त।
हजुर।
अब तपाईँले लुक्सको कुरा गर्नुभयो, डिजाइन गर्दै गर्दाखेरिको कस्तो खालको लुगा लगाउने होइन, कस्तो ज्यानमा लुगा कस्तो कपडा लगाउने, कुन लुक्स दिने भन्ने कुरामा पनि तपाईँहरू अझ धेरै केन्द्रित हुन्छौँ भनेर भन्नुभयो। पछिल्लो समयमा हेर्ने हो भने चाहिँ नेपालमा फेसन चाहिँ शरीर अनुसार कसरी गर्ने भन्ने खालको एउटा किसिमको स्तर हामीले आफैमा पनि पाइरहेका हुन्छौँ होइन। हामीले हाम्रो सर्कलमा हेर्दाखेरि पनि तिम्रो ज्यानलाई त यस्तो सुहाउँछ, मेरो ज्यानलाई त यस्तो सुहाउँछ भन्ने खालको हामीले होइन हाम्रो सर्कलमा पनि पाइरहेका हुन्छौँ। भनिदिनुहोस् न त आज कस्तो ज्यानमा चाहिँ कस्तो कपडा लगाउँदा हुन्छ, तपाईँको विचारमा चाहिँ कस्तो शरीरमा कस्तो कपडा लगाउने?
अब यस्तो हो, कस्तो शरीरमा कस्तो लुगा भन्दा पनि एउटा चाहिँ तपाईँले बनाउन आउने कस्टमरहरूको पनि एउटा उहाँहरूको एउटा कन्सेप्ट नै हुन्छ कि ब्लाइन्ड भए पनि उहाँहरूले डिजाइनमा ब्लाइन्ड भए पनि मलाई यस्तो कलरको यस्तो डिजाइनको भए हुन्छ भन्ने हुन्छ। जस्तै अब तपाईँ अब भनौँ न अलिकति हेल्दी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अब सुट गर्ने कस्तो होला त, अलिकति डार्क सेड भयो होइन, भर्टिकल यो स्ट्राइप डिजाइन प्याटर्न भएको भयो, अदरवाइज तपाईँको ज्योमेट्रिकल सेपहरू भयो, त्यसमा बढी गर्दाखेरि चाहिँ हाम्रो यो सेप चाहिँ अलिकति लुक्ने गर्छ कि डिजाइनमा पनि हामीले त्यही अनुसारले डिजाइन गर्छ। त्यति मात्रै भएर भएन, लुगा प्याटर्न मात्र भएर भएन, अब त्यसलाई कसरी कटिङ गरेर डिजाइन गरेपछि उहाँको लुक्सलाई चाहिँ हामीले एउटा राम्रो अलिकति सानो बनाएर सेप दिन सक्छौँ भने त्यसरी काम गरेर आउँछ। अब पर्टिकुलर यही नै गर्छु भन्न त अब मैले विदाउट उ गर्न सकिँदैन होइन। एज अ कस्टमर आउनु भएपछि त्यही अनुसारले उहाँको कलर, प्याटर्न अनि सिलुएट भन्छौँ हामी, कसरी गर्ने हामीले त्यहाँ चाहिँ फिक्स गरेर त्यसरी डिजाइन गर्न आउँछ।
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अझ धेरै यो फेसन डिजाइनिङसँग सम्बन्धित अझ धेरै कुराहरू सिक्न सुन्न बाँकी नै रहेका छन्। हामी तपाईँबाट आज त्यो सुन्ने र केही सिक्ने प्रयास गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। हामी चिया गफमा छौँ र आज हामी चिया गफमा इन्ता श्रेष्ठ अर्थात् फेसन डिजाइनरसँग रहेर कुराकानी गरिरहेका छौँ। उहाँले आफ्नो क्रिएटिभिटीलाई कसरी देखाउनुहुन्छ इन्ता म्यामले र उहाँको यस क्षेत्रमा आइसके पछाडिको अनुभव के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले अगाडि कुराकानी गऱ्यौँ, अब कस्तो शरीरमा कस्तो खालको कपडा लगाउने भन्ने कुरामा केन्द्रित रह्यौँ होइन। अब तपाईँले भन्नुभयो कि अब हामीले त शरीर अनुसार हेरेर त्यही अनुसारको डिजाइन पनि गर्छौँ भनेर भन्नुभयो। अब पछिल्लो समयमा हेर्ने हो भनेदेखि हामीले चाहिँ पुरानो पुरानो कपडाहरूलाई भनौँ साडीहरूलाई मेन गरेर मोडिफाई गरेर लगाउने खालको चलन चाहिँ हामीले पाइरहेका हुन्छौँ, हामी आफूले पनि लगाइरहेका हुन्छौँ होइन। अब लुगालाई मोडिफाई गरेर लगाउन सकिन्छ कि सकिँदैन, अनि लुगाको लुक्स बदल्ने तरिका चाहिँ कसरी गर्न सकिन्छ आफ्नो कपडाको लुक्स त बदल्न चाहिँ?
एकदमै एकदमै तपाईँले भनेअनुसारको पुरानो लुगालाई पनि, जस्तै हाम्रो पुरानो साडीहरू भयो, मम्मीहरूको साडी भयो, अहिले फेसन भनेको फेरि रिपिट हुँदैछ कि पुरानै तपाईँको त्यो प्रिन्टहरू साडीहरू हाम्रो चाहिँ अलिकति बिड्सको वर्क गरेर होस् कि प्रिन्टको वर्क गरेर होस्, त्यो भनेको त्यस्तै सिमिलर आइरहेको छ।
एकदमै हो
त्यो पुरानो लुगालाई हामीले मोडिफाई गर्न सकिन्छ। र मैले चाहिँ पर्सनली मेरो बुटिकमा चाहिँ म चाहिँ आफ्नो कस्टमरहरूलाई चाहिँ तपाईँले नयाँ बनाउनु पर्दैन, विदिन अ बजेट फ्रेन्डली तपाईँले गर्न सक्नुहुन्छ। मम्मीहरूको साडी भयो, मम्मीहरूको लुगा भयो, लिएर आउनुहोस् होइन, त्यसैलाई बरु नयाँ डिजाइन बनाएर तपाईँले युज गर्नुहोस् भनेर त्यसो सजेस्ट गरिरहेको हुन्छु मैले चाहिँ। अब पुरानो लुगालाई नयाँ लुक्स कसरी दिने? अब सपोज तपाईँले एउटा साडी लिएर आउनुभयो, त्यो हाम्रो 5.5 मिटरको हुन्छ।
हो,
त्यो साडीलाई तपाईँले एउटा गाउन अदरवाइज यस्तै आउटर अथवा कुनै स्कर्ट बनाउनु भयो भने त्यसको लुक अटोमेटिकै चेन्ज हुन्छ।
चेन्ज हुन्छ, हो।
अब यसलाई पनि अलिकति राम्रो गर्नुहुन्छ भने वर्क गरिदिनुहोस् त्यसमा होइन, बिड्सको काम गरिदिनुहोस्, ह्यान्डवर्क गरिदिनुहोस्, हल्का पेन्टको गरिदिनुहोस् होइन भनेर अलिकति फ्युजन गरिसकेपछि अनि नयाँ लुक्स नयाँ डिजाइन हुने बित्तिकै तपाईँको त्यो ड्रेसको प्याटर्न, ड्रेसको स्टाइल नै चेन्ज हुन्छ।
हामीले यहाँले बजेट फ्रेन्डलीको कुरा गर्नुभयो, जुन लुक्सहरू परिवर्तन गर्नको लागि त्यही अनुसारको बजेटले पनि भ्याउन सकिन्छ है भन्ने कुरा गर्नुभयो।
हजुर,
हाम्रो सोचाइमा, हाम्रो समाजको सोचाइमा, हाम्रो सोसाइटीमा र अझै पनि कतिपयले बुझ्नेले चाहिँ अलिकति बुटिक भनेको चाहिँ महँगो हुन्छ, एक्सपेन्सिभ हुन्छ, हामीले अलिकति त्यसलाई गर्न सक्दैनौँ कि भन्ने पनि हुन्छ होइन। हामीले त्यसलाई हाम्रो बजेट फ्रेन्डली छैन कि भन्ने पनि हुन्छ, कतिपयको बुझाइमा त्यो छ।
हजुर हजुर,
के साँच्चै नै सबैको पहुँचमा पुग्ने अवस्था छ कि छैन बुटिक चाहिँ?
एकदमै एकदमै। अब अरू बुटिकको बारेमा चाहिँ म नभनौँ होइन, मेरो आफ्नो बुटिकमा चाहिँ बजेट फ्रेन्डली, मेरो त्यो उसमा पनि वेबसाइटमा पनि हेर्नु सक्नुहुन्छ है, budget friendly within your budget भनेर मैले त्यसमा नोट गरिरहेको हुन्छु। मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेको कन्सेप्ट चाहिँ बुटिक भन्ने बित्तिकै ओहो पस्न पनि डराउँछन् कि नर्मल मान्छेहरू पस्न पनि डराउनुहुन्छ, त्यो होइन नि त।
हो हो हो।
बुटिक भनेको एउटा अलिकति टेलरकै एडभान्स स्टोर हो, त्यसरी लिनु सक्नुहुन्छ तपाईँहरूले। यसमा चाहिँ तपाईँ आएर एउटा तपाईँको बजेट अनुसारको पनि मैले काम गर्छु। जस्तै मलाई एउटा गाउन तपाईँले अब भनौँ न, तपाईँले अब अरू स्टोरमा जानुहुन्छ अथवा मार्केट रेट हेर्नुहुन्छ भने 15,000, 16,000, 20,000 भन्न सकिन्छ भने त्यसलाई नै मैले चाहिँ अब फेब्रिक वाइज चुज गर्नुहोस् अनि तपाईँलाई कति बजेटको चाहिन्छ विदिन your budget. तर बजेट भन्दैमा अब त मेरो कस्टिङ पनि, कस्ट अफ प्रडक्सन पनि मिट त हुनु पर्यो भन्दाखेरि चाहिँ उहाँले एउटा बुटिकमा पसिसकेपछि त यतिकोसम्म म सक्छु भनेर पस्नु सक्नु पर्यो कि होइन।
मेरो त हुन पर्यो।
अनि विदिन बजेट भन्ने बित्तिकै अब हामी बजेट फ्रेन्डली काम गर्न सक्छौँ, नगर्न सक्ने होइन, तर अकर्डिङ टु तपाईँको डिमान्ड अनुसार पनि त्यसमा भर पर्छ।
भर पर्छ।
हजुर
तपाईँले यो क्षेत्रमा आइकन होइन, यो जुन एउटा फेसन डिजाइनर भइसके पछाडि चाहिँ कतिसम्मको कपडा, कतिदेखि कतिसम्मको कपडा चाहिँ आफूले डिजाइन गर्नुभएको छ?
हजुर, मैले 1500देखि पनि गरेको छु।
1500 कतिसम्म? 1500देखि
1500देखि तपाईँको 1 लाख 150, योभन्दा माथि म गएको छैन, योभन्दा माथि म गएको छैन।
यति जान्नुभएको छैन है। त्यो रोजाइमा चाहिँ जति जति एक्सपेन्सिभ हुन्छ नि त्यस्तो खालको चाहिँ कस्तो खालको कपडाहरू पर्न जान्छ, विशेष गरी ब्राइडल या नर्मल कपडाहरू?
ब्राइडल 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 नै हो, हेभी कस्ट पर्ने भनेको ब्राइडल नै हो।
ब्राइडल। अह अह जस्तै कतिपय त्यो कुरा गर्दै गर्दाखेरि हामीले ओ यति कपडा कतिको कपडा भन्दै हामीले सोद्धाखेरि अँ यतिको कपडा कस्तो एक्सपेन्सिभ, यसमा त सुनै जडित छ कि क्या हो भन्ने खालको पनि भनिरहेको हुन्छ नि त होइन।
हजुर
त्यो हाँसी मजाक गर्दै गर्दाखेरि होस् या त्यो गर्दै गर्दा यति महँगो भन्दा त्यसो कसरी चाहिँ त्यो त्यति धेरै एक्सपेन्सिभ हुन जान्छ?
हजुर हजुर, यस्तो एक्सपेन्सिभ तपाईँको धेरै तरिकाले हुन्छ है। तपाईँको अब ब्राइडल इन the sense ब्राइडलकै कुरा गरौँ, ब्राइडलमा हामीले काम गर्दाखेरि 15-20 दिन ह्यान्डवर्कै लाग्छ। 15-20 दिनमा तपाईँको 4-5 जना कारिगर लागिहाल्छ, उनीहरूले डेली त्यही गरेर आउँछ भन्दाखेरि त्यो तपाईँको 15-20 दिन तपाईँको कतिवटा कारिगर भयो।
हजुर।
अनि त्यो मटेरियलहरू हुन्छ, मटेरियलहरू अहिले एकदमै कस्तो छ भने भेराइटिजमा आएको छ कि सेम थिङ हामी नै चिन्दैनौँ कि कुन चाहिँ राम्रो हो कुन चाहिँ अलिकति कम ग्रेडको हो भनेर। त्यसमा चाहिँ हामीले चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो। जस्तो एउटा क्रिस्टल नै हामीले बिड्सहरू, पर्ल बिड्सहरू तपाईँले हेर्नु सक्नु, पर्लको तपाईँको बजारमा जानुहुन्छ भने there is a various category, A level, A grade, B grade, C grade, कुन चाहिँ हाल्नुहुन्छ होइन। अनि हामीले कर्दाना भन्छौँ, त्यो चाहिँ हाम्रो त्यो भाषामा त्यो कुन लेभलको हो। अब तपाईँले one time two time wash गर्दाखेरि यसको साइन जाने हो कि होइन, अदरवाइज यो रहिरहने हो कि भन्दाखेरि त्यो बिड्समा काम भर पर्छ र तपाईँले कसरी त्यसलाई टक गर्नुपर्छ, स्टिच गर्नुपर्छ, कसरी तपाईँले त्यसलाई फिनिसिङ दिनुभएको छ होइन। ब्राइडलमा काम गर्दाखेरि धेरै समस्या पनि छ, धेरै रिस्क पनि छ, धेरै टाइम कन्ज्युम पनि हुन्छ र हामीलाई धेरै म्यान पावर पनि चाहिएको हुन्छ। त्यही भएर त्यसलाई चाहिँ हामीले एकदमै तपाईँले भन्नुभयो अनुसार चाहिँ सुनै जडित छ, सुनै जडित भन्ने पनि तपाईँले सुन राख्नुभयो चाहनुहुन्छ भने हामी राख्छौँ होइन, तर त्यो कस्ट अफ प्रडक्सन हाई पर्नुको कारण चाहिँ त्यो एकदम लङ टर्म प्रोसेस हुन्छ कि त्यो काम गर्नलाई चाहिँ।
चाहिएको हुन्छ। अह अब हामीले एक्सपेन्सिभ कपडाहरू बनाउँछौँ, लगाउँछौँ, लगाउँदाखेरि राम्रो पनि देखिन्छ किन बुटिक डिजाइन आफैमा पनि राम्रो हुन्छ होइन।
हजुर
तपाईँहरूले डिजाइन गर्ने कपडाहरू आफैमा पनि झन् राम्रो भइदिन्छ, सुनमा सुगन्ध थपिन्छ होइन।
हजुर,
जस्तै कति धेरै एक्सपेन्सिभ कपडाहरू बनाउँदै गर्दाखेरि चाहिँ अब एकचोटि लगाइसकेपछि अहिलेको चाहिँ अवस्था के छ भनेदेखि एकचोटि लगाइसकेको कपडा यो सामाजिक सञ्जालले गर्दाखेरि अर्कोचोटि नलाउने हो कि भन्ने खालको अवस्था पनि सिर्जना भइसकेको छ, किनभने हिचकिचाउने अवस्था छ। अब त्यो कपडालाई चाहिँ के गर्ने त? यति धेरै महँगो कपडा सिलाए बनाएको छ होइन, जुन डिजाइन गरिएको छ, त्यसलाई अब चाहिँ के गर्ने भन्ने तर्फ पनि अलिकति जाने हो कि जस्तो अवस्था पनि छ। त्यसलाई कसरी चाहिँ?
हजुर, त्यसलाई रियुज गर्न सकिन्छ। कसरी गर्ने भन्ने कुरा चाहिँ अब आफूमा पनि भर पर्छ होइन।
हजुर,
अब एकदमै महँगो तपाईँले ब्राइडल ड्रेस बनाउनु भएको छ भने त्यसलाई चाहिँ अब फेरि नेक्स्ट टाइम यो अहिलेको एकदमै यो हट केस हो चलिरहेको, तपाईँले चाहिँ वान टाइम युज भनेर आउनुहुन्छ।
हो हो
सस्तो चाहियो तर राम्रो चाहियो, एकचोटिभन्दा बढी यो हामी युजै गर्दैनौँ, अर्कोचोटि फोटो खिच्दा सेम हामी आउँदै आउँदैन भन्ने चाहिँ यो एकदमै यो सुनिरहेको वर्ड हो कि अहिलेको चाहिँ।
हो हो।
भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो अनुसार जस्तै एउटा ड्रेस बनाउनु भयो, त्यसमा हामीले सपोज लेहेङ्गा अनि ब्लाउज अनि सल हुन्छ, त्यसमा चाहिँ तपाईँले अब कलर चेन्ज गर्नु, डाई गर्न सक्नुहुन्छ नि। सललाई तपाईँले इजिली डाई गरेर अर्को कलर बनाउन सक्नुहुन्छ, काम सबै त्यसमा सेम नै हुन्छ। ब्लाउज चेन्ज गरिदिनुहोस्, लेहेङ्गाको कन्ट्रास्ट लगाइदिनुहोस्, कुनैमा लेहेङ्गा र ब्लाउज यसको ब्लाउज अर्कोमा लगाइदिनुहोस्, म्याचिङ बनाउनुहोस्, कुनैमा सल चेन्ज गरिदिनुहोस् होइन, अथवा कलर नै डाई गरिदिनुहोस्। त्यसरी हामी रियुज गर्न सकिन्छ। कसरी गर्ने भन्ने चाहिँ आफूमा भर पर्छ।
आफूमा भर पर्छ।
हजुर, अलिकति बुट्टा बढाइदिनुहोस् अथवा घटाइदिनुहोस् होइन, अनि तपाईँको बिड्सहरूको कलरहरू चेन्ज गरिदिनु भए पनि हुन्छ, लेस हामीले राख्छौँ, लेसहरू चेन्ज गरिदिनु भए हुन्छ।
कतिपयलाई यो बुटिक सम्बन्धी पढेर बुटिक सञ्चालन गरेर बसौँला अनि एउटा राम्रो डिजाइनर बनाउँला भन्ने खालको सोच पनि हुनसक्छ होइन, हाम्रो दर्शकहरूलाई पनि हुनसक्छ। अलिकति इन्ता म्यामले चाहिँ भनिदिनु भयो भनेदेखि चाहिँ सहज हुन्थ्यो कि भन्ने खालको अवस्था पनि होला। यो पढाइको लागि कति खर्च छुट्याउन आवश्यक पर्छ तपाईँको अनुभवले भन्नुपर्दा? जस्तै एउटा म नर्मल बुटिक सञ्चालन गरेर बस्छु त्यस पछाडि भन्नको लागि चाहिँ कति बजेट भयो भने कतिको चाहिँ सहज असहज अवस्था छ अहिलेको अवस्थामा एउटा महिलालाई?
अब तपाईँले एजुकेसन लेभलमा जानुहुन्छ भने यसको पनि तपाईँको ब्याचलर, डिप्लोमा भनेर कोर्स हुन्छ है। अब तपाईँले 1 इयरको गर्न चाहनुहुन्छ कि 3 इयर्सको ब्याचलर नै गर्न चाहनुहुन्छ कि भन्दाखेरि तपाईँको बजेट अनुसार पनि हुन्छ र तपाईँको टाइम कतिको भ्याउनुहुन्छ, दिन सक्नुहुन्छ कि हुन्न भनेर। यसमा चाहिँ खर्च त हेर्नु सबैमा खर्च हुन्छ, तर त्यसमा हामीले चाहिँ एप्रोक्स डिप्लोमा गर्दाखेरि चाहिँ तपाईँको 5-6 लाख, किनभने यसमा चाहिँ हामीले पढ्दा पढ्दै तपाईँको पढ्ने मात्रै काम हुँदैन हाम्रो चाहिँ, यसमा चाहिँ तपाईँको थ्योरिकल क्लास पनि हुन्छ, प्र्याक्टिकल पनि हुन्छ। प्र्याक्टिकलमा हामीले हरेक दिन तपाईँको फेब्रिक किन्नुपर्ने हुन्छ, मेसिन त किन्नै पऱ्यो, इन्टरलक मेसिन हुन्छ तपाईँको, अनि यो नर्मल स्टिच मेसिन हुन्छ, ओभरलक मेसिन हुन्छ होइन, त्यो सबै एकमुष्टै गर्नु पऱ्यो। तपाईँको स्केच हामीले गराउनु पर्ने हुन्छ, स्केचमा तपाईँको पेन्सिल स्केच पनि हुन्छ, कलर वाटर कलर स्केच पनि हुन्छ। अनि हामीलाई चाहिँ डेली चाहिँ केही न केही किनेर हामीले त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ कि होइन, हरेक दिन फेब्रिक किन्ने, सिलाउनु पर्ने, कुन डिजाइनमा को सिलाउनु पर्ने भन्दाखेरि त्यो एडमिसन चार्ज भन्दा पनि हाम्रो चाहिँ त्यो अपरेटिङ जुन डे वाइजको जुन अपरेटिङ चार्ज हुन्छ नि, खर्चहरू चाहिँ त्यो चाहिँ बढी हुन्छ।
हजुर। बढी हुन्छ। अब यति धेरै खर्च गरेर पढिन्छ, त्यस पछाडि त्यही अनुसारको बिजनेस स्टार्ट हुन्छ।
हजुर हजुर,
यही क्षेत्रमा लागेर ल अब म मेरो परिवार मेरो करियर यसैमा बनाउँछु भन्ने अवस्था, अनि त्यस पछाडि त्यहाँ रहेका कालीगढहरू हुनुभयो, त्यहाँ रहनुभएका कर्मचारीहरू हुनुभयो, स्टाफहरूलाई पुग्न सक्ने अवस्था चाहिँ नेपालमा रहेर नेपालमै बुटिक सञ्चालन गरेर बस्छु, यही सम्बन्धी पढ्छु भन्ने अवस्था चाहिँ छ कि छैन?
एकदमै छ। नेपालमै बसेर म केही गर्छु, म बुटिकै खोलेर बस्छु भनेपछि त्यो एकदमै तपाईँको सोच चाहिँ सही हो, गर्न सक्नुहुन्छ होइन। किनभने त्यही भएर चाहिँ म एउटा सानो एउटा कुरा एड पनि गर्न चाहेँ। त्यही भएर चाहिँ हाम्रो चाहिँ एउटा इभेन्ट गर्दैछौँ हामी, एउटा चाहिँ नेपाल फेसन फेस्टिभ भनेर इभेन्ट गर्दैछौँ।
ए हजुर।
त्यसमा चाहिँ यो इभेन्टमा त 3 डेजको इभेन्ट छ होइन। यसमा चाहिँ हामीले के गर्दैछौँ, फेसन रिलेट, आर्ट अनि तपाईँको लग्जरी रिलेट भन्दाखेरि हेल्थ रिलेट। फेसन भन्दाखेरि चाहिँ ड्रेसिङ सेन्स मात्रै हुँदैन नि, फेसन गर्नलाई पनि हाम्रो हेल्थ साउन्ड हुनु पर्यो, आर्ट हुनु पर्यो होइन, लग्जरीनेस चिजहरू हुनु पर्यो भन्दाखेरि यो इभेन्टमा चाहिँ हामीले चाहिँ एक्जिबिसनदेखि लिएर रनवेजदेखि लिएर काउन्सिलिङ क्लासदेखि लिएर होइन, प्रेजेन्टेसन लिएर सबै गर्दैछौँ कि हो।
हो हो।
हामीले चाहिँ फेसन फिल्डलाई जोगाउनु पर्छ भन्ने हाम्रो मान्यता हो, फेसन काउन्सिल हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो र यसैलाई हामीले काम गरिरहेको छौँ होइन। हामीले गभर्मेन्टलाई पनि हामीले अब यहीँबाट पनि रिक्वेस्ट गरिरहेको छौँ अथवा हामीले म्यानुअली गर्छौँ कि हाम्रो एउटा फेसन यति वर्षदेखि एभ्री डे हामी फेसन फिल्डमा रहेर काम गरिरहेको छौँ, फेसन वर्ल्डलाई हामीले जोगाइरहेको छौँ भन्दाखेरि हाम्रो पनि एउटा सङ्घ हुनु पर्यो नि होइन, काउन्सिल हुनु पर्यो नि।
हो हो।
हामीले भोलि पर्सि केही भयो भने त कहाँ जाने हामी?
हो हो।
एभ्रिथिङको सङ्घ छ, संस्था छ, हाम्रो चाहिँ छैन। हामी यसमा काम गरिरहेका छौँ र भोलि पर्सि आउने डिजाइनरहरू, फेसन डिजाइनरहरूलाई चाहिँ अलिकति सहज वातावरण होस्, उहाँहरूले पनि इजिली काम गर्न सकोस्। अब डिजाइनिङ भन्ने बित्तिकै तपाईँको ड्रेसमा मात्रै हुँदैन, एभ्रिथिङमा हुन्छ भन्दाखेरि आफ्नो सेक्टर चुज गरेर राम्रै तरिकाले एउटा फ्यामिली निर्वाह गर्ने चाहिँ यो वातावरण क्रिएट हुन सक्छ। त्यसैको लागि अगाडि बढिरहेको हुन्छौँ र रिक्वेस्ट गर्छु यहीँबाट नै हाम्रो इभेन्ट चाहिँ नेपाल फेसन फेस्टिभ मेको 24, 25, 26 यानि जेठको 11, 12, 13 हुँदैछ। सबैजनालाई आइदिनु होला र इभेन्टलाई सक्सेस बनाइदिनु होला भन्ने पनि।
र इभेन्टलाई सक्सेस बनाउनुलाई अब आफूसँग भएका जिज्ञासाहरू पनि त्यहीँबाट उहाँहरूले मिट गर्न सक्नुहुन्छ।
हजुर, त्यहाँबाट मिट गर्न हजुर हजुर।
हामीले यो तपाईँले इभेन्ट हुँदैछ भनेर भन्नुभयो, यो इभेन्टको लागि चाहिँ नेपाल सरकारबाट पनि केही सहयोग भएको छ या तपाईँहरू आफै व्यक्ति मिलेर गरिराख्नु भएको छ?
नै
र यसको यो इभेन्टको मेन उद्देश्य सँगसँगै यो जुन उद्देश्य लिनुभएको छ तपाईँहरूले त्यसलाई मिट गर्न सक्ने अवस्था चाहिँ के छ यहाँहरूको?
नै, हामीले सरकारबाट अहिले चाहिँ हाम्रो केही पनि सहयोग छैन, त्यसैको लागि पहल छौँ। अब नेक्स्ट इयर हाम्रो यो हरेक वर्ष कन्टिन्यू हुने नै छ। नेक्स्ट इयरको लागि चाहिँ हामीले अब केही सपोर्ट हुन्छ कि भनेर यो वर्षदेखि चाहिँ हामी निरन्तर आफ्नै टिमबाट नै हामीले गरिरहेको छौँ। यसमा चाहिँ हामीले अघि भने जस्तै fashion relate, health relate, art culture, architect, everything relate हामीले चाहिँ यसमा चाहिँ एक्जिबिट गर्नेछौँ, रनवेज गर्नेछौँ होइन। अब त्यहाँ आइसक्नु भएपछि पनि यो त्यहाँ आइसकेर त्यो इभेन्टलाई भिजिट गर्नु भएपछि चाहिँ ओ यो हुनै पर्ने रहेछ नेपालमा भन्ने जस्तो फिलिङ्स एउटा त्यो चाहिँ हुन्छ नै।
फिल हुन्छ। हामी आज धेरै यो फेसन डिजाइनिङतर्फ नै केन्द्रित भयौँ। म अलिकति हजुरको व्यक्तिगत लाइफतर्फ पनि अलिकति प्रवेश गर्न चाहेँ।
हजुर,
तपाईँले यस क्षेत्रमा लाग्नुभयो, त्यस पछाडि भनौँ न आफूले आफ्नो जिन्दगी जिउनुभयो, जिउँदै हुनुहुन्छ, बिजनेस व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। यो सबै अहिलेसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले भोग्नु भएको भोगाई, खासमा जिन्दगीको परिभाषा के रहेछ?
यो चाहिँ यो फिल्डमा आउनु भनेको चाहिँ मेरो लागि एकदमै ठुलो स्टेप जस्तो लाग्यो त्यो सुरुमा होइन। कतैबाट सपोर्ट थिएन, मैले आफ्नो ब्याङ्किङ करियरलाई नै स्टप गरेर चाहिँ यो फिल्डमा लागेको, कतैबाट सपोर्ट थिएन, धेरै गाली खाइयो होइन फ्यामिलीबाट पनि। मेरो फ्यामिलीमा चाहिँ फेसन अलिकति फेसन एकदमै त्यो कन्सेप्टमा हुनुहुन्न कि, हस्बेन्डले पनि सुरु सुरुमा सपोर्ट गर्नुभएको थिएन होइन। म चाहिँ फेरि एकदमै जिद्दी मान्छे, गर्छु भनेपछि गर्छु, गर्नै पर्छ मलाई भनेपछि मैले जब आँटिसकेँ, क्लास गरिसकेँ, मैले तपाईँको यो कोर्स गरेर क्लास गरेको सर्टिफाइड हुन्जेलसम्म मेरो फ्यामिली कसैलाई पनि थाहा थिएन।
हजुर।
मैले मर्निङ क्लास लिन्थेँ 6 to 7 होइन, 6 to 7, अनि फर्किँदाखेरि 8, 9 बस्थ्यो, अनि डाइरेक्ट अफिस जान्थेँ त्यहाँबाट।
ए हजुर। हजुर।
एकदमै गाह्रो भयो त्यो क्षण चाहिँ, एक दुई वर्ष चाहिँ मलाई एकदमै गाह्रो भयो होइन। फ्यामिलीलाई पनि भन्नलाई, बच्चाहरू पनि सानो सानै थियो त्यो बेला, भर्खर काठमाडौँ सेटल भएको थियौँ। अनि गर्दै जाँदा अब फाइनली बुटिक स्टोर हामीले ओपन गरियो। यसमा हस्बेन्डको पनि सपोर्ट छ, नभएको होइन। तर चाहिँ कस्तो हुन्छ भने डिफ्रेन्ट सेक्टर मैले चुज गर्दाखेरि चाहिँ अनएक्सपिरियन्स थियो। सुरु सुरुमा चाहिँ मलाई एकदमै गाह्रो भयो। एउटा ड्रेस बनाइसकेपछि पनि कस्टमरहरूको त्यो डिजायर डिजाइन मिट गर्न नसक्ने अवस्था पनि थियो, धेरै गाली खायो कस्टमरहरूको पनि। त्यसपछि लर्निङ फेज भन्दै आफूलाई बुझाउँदै अगाडि बढियो। अहिले चाहिँ मसँग म्यान पावरहरू पनि छ राम्रोसँग, अब डिजाइन गरेर उ गर्ने त्यस्तो अहिले गाह्रो चाहिँ छैन। तर लाइफमा चाहिँ अप्स डाउन्स त जसको पनि हुन्छ, आफ्नो पनि त्यही रह्यो, त्यही रह्यो।
त्यही रह्यो होइन, त्यो अनुभवलाई एउटा सँगाल्दै परिवारको साथ सपोर्ट अगाडि नपाइए पनि पछाडि सक्सेस हुँदै गइसकेपछि पाउनुभयो, त्यो नै ठुलो कुरा।
सक्सेस हुँदै गएपछि त हेर्नुहोस् सबैजनाको सपोर्ट पाउँदो रहेछ होइन, सबैले खोज्ने रहेछ। त्यो जुन त्यो स्ट्रगलिङ फेज हुन्छ नि हाम्रो एउटा महिलाको स्पेसली, त्यसमा चाहिँ ओहो भनेर साथ दिने चाहिँ कोही पनि हुँदैन रहेछ। अहिले जुन यो स्टेजमा आइसकेपछि चाहिँ सक्सेस त नभनौँ, अझै बढ्नु छ अगाडि, गर्नु छ अगाडि, देखाउनु छ अगाडि होइन। यो फेजमा आइसक्दाखेरि चाहिँ मैले चाहिँ धेरै चेन्जेस पाएँ कि
परिवारले गर्ने व्यवहार, आफन्तले गर्ने व्यवहारमा होइन परिवार।
आफन्तले गर्ने व्यवहार, परिवारले गर्ने व्यवहार, साथीभाइले गर्ने व्यवहार होइन, धेरै फरक पाएँ।
तर पनि तपाईँले परिवारको साथ सपोर्ट नपाउँदै गर्दा पनि यहाँसम्म आउनुभयो, एउटा इन्ता श्रेष्ठ को हो त भनेर चिनाउनलाई सफल हुनुभयो होइन त।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर।
जाँदा जाँदै दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ जो तपाईँलाई एउटा रोल मोडल बनाएर अगाडि बढ्नेहरू हुनुहुन्छ, बनाउन चाहनेहरू हुनुहुन्छ, म पनि उहाँ जस्तै बन्न पाए नै हुन्थ्यो नि यो डिजाइनरको क्षेत्रमा भन्ने खालको डिजाइनिङको क्षेत्रमा भन्ने खालकोहरूलाई चाहिँ के सन्देश छ यहाँको?
म चाहिँ यहाँ सम्पूर्णलाई के भन्न चाहन्छु भने चाहिँ एज अ महिला, एज अ वुमेन पनि तपाईँहरूले धेरै काम अगाडि बढ्न सक्नुहुन्छ, चाहे सपोर्ट होस् नहोस्, तर आफूमा एउटा दृढ विश्वास हुनु पर्यो, मैले गर्न सक्छु होइन, गर्ने नै छु भन्ने हुन्, त्यो एउटा तपाईँको एउटा थट भएपछि तपाईँ अवश्य नै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको त्यो क्वालिटी, क्रिएटिभनेस तपाईँले समाजमा देखाउन सक्नुहुन्छ। आउनुहोस् सबैजना होइन, आफ्नो अब यसो फ्रेस मैले चाहिँ एज अ डिजाइनर नै सजेस्ट गर्छु सबैजनालाई, एज अ डिजाइनर बन्न सक्ने चाहनुहुने यहाँ धेरै भाइ बहिनी होइन हुनुहुन्छ भने कुनै अप्ठ्यारो परे तापनि हामी अलरेडी सेटल भइसकेको, स्टोर खोलेर बसिसकेको डिजाइनरहरूलाई तपाईँहरूले मलाई चाहिँ एनी टाइम तपाईँहरूले चाहिँ सम्झिन सक्नुहुन्छ, कसरी कहाँ के गर्ने भनेर तपाईँहरूले चाहिँ नचिने तापनि तपाईँहरूले मसँग कन्ट्याक्ट भएर मसँग एउटा केही सजेसन लिएर तपाईँलाई हुन्छ भने उहाँहरूलाई एकदम welcome गरेर उहाँहरूलाई सपोर्ट गर्ने चाहिँ म चाहन्छु पनि।
जहाँ जसलाई आवश्यक छ त्यसको लागि चाहिँ इन्ता म्याम एभाइलेबल हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम एकदम एकदमै,
यो एकदमै राम्रो पक्ष हो। सबैले यदि तपाईँहरू कोही पनि इच्छुक हुनुहुन्छ केही बुझ्ने भनेदेखि होइन, यस क्षेत्रमा अझ केही गर्छु भन्ने सोच भएका, केही गर्नलाई आँट नपुगिराख्नु भएको हुन्छ नि त कतिपय, त्यस्ताको लागि चाहिँ तपाईँको साथ सहयोग सधैँ रहिरहोस् र आगामी यात्रा अझ सहज होस्, अझ तपाईँको यो क्षेत्रमा लागिराख्नु भएको छ, अझ धेरै यहाँ सक्सेस भएको देख्न पाइयोस्, सुन्न पाइयोस् र फेरि पनि अर्को इन्टरभ्यूमा अझ धेरै सक्सेसहरू लिएर हजुरसँग कुराकानी गर्न पाइयोस्।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर,
हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much यहाँ बोलाइदिनु भएकोमा र समय दिनुभएकोमा, मेरो केही शब्द राख्न दिनुभएकोमा thank you so much.
हस्, thank you very much. दर्शकवृन्द, आजको चिया गफमा हामीले यो पछिल्लो समयमा हामीले फेसनेबल कपडाहरू रुचाइरहेका हुन्छौँ, विशेष गरी कस्तो खालको कपडाहरू, कस्तो खालको डिजाइनलाई चाहिँ रुचाइरहिएको छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।